समेटिएका छन्। राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिइएको छ। संयुक्त आवास भवन निर्माणको स्वीकृति एवं नियमन गर्न अधिकारी तोक्ने निर्णय गरिएको छ। खास गरी यसमा चाहिँ बहुतले भवनहरू वा संयुक्त आवास बनाउने कुराको निम्ति चाहिँ विषयहरू राखिएको छ र त्यसको अधिकारीहरू चाहिँ तोकिएको छ। यो संयुक्त आवास भवनको स्वीकृति गर्नको निम्ति खास गरिकन काठमाडौँ, भक्तपुर, ललितपुर, नुवाकोट, रसुवा, धादिङ, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली र दोलखा जिल्लाहरूका हकमा सहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशकले तोकेको राब प्रथम श्रेणीको अधिकृत। यसैगरी खण्ड क बमोजिमका जिल्लाहरू बाहेकका देखाएका जिल्लाहरूको हकमा सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेका निम्न अनुसारका सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालयका कार्यालय प्रमुखहरू विराट, यसमा चाहिँ विराटनगर मोरङ इकाइ कार्यालय अन्तर्गत मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, ओखलढुङ्गा, भोजपुर, खोटाङ र सोलुखुम्बु, धनुषा जनकपुर अन्तर्गत धनुषा, महोत्तरी र सर्लाही, कास्की पोखरामा बागलुङ, म्याग्दी, मुस्ताङ, कास्की, पर्वत, स्याङ्जा, गोर्खा, तनहुँ, लमजुङ र मनाङ, रूपन्देही भैरवा, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, पाल्पा र गुल्मी, बाँके, नेपालगञ्ज, बाँके र बर्दिया, यो दुईटा जिल्ला त्यसले हेर्ने भयो। सुर्खेत वीरेन्द्रनगर, सुर्खेत, दैलेख, सल्यान, जाजरकोट, रुकुम पश्चिम, जुम्ला, कालीकोट, मुगु, हुम्ला र डोल्पा, कैलाली धनगढी, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, अछाम, बाजुरा, बैतडी, दार्चुला र बझाङ। अब त्यसै गरी यो पहिलो र दोस्रो बमोजिमका जिल्ला बाहेकका देखाएका जिल्लाहरूको हकमा सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेका निम्न अनुसारका सघन सहरी तथा भवन निर्माण आयोजनाका आयोजना प्रमुख। झापा मा चाहिँ झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सप्तरी, सप्तरी, सिराहा र उदयपुर, पर्सा, पर्सा, रौतहट र बारा, चितवन, मकवानपुर, चितवन, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व र नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, दाङ, दाङ, प्युठान, रोल्पा र रुकुम पूर्व। यस विषयसँग सम्बन्धित कुरा यही नै हो। जुट उद्योगलाई विद्युत महसुल छुट दिने निर्णय गरिएको छ। खास गरिकन 72-73 र 73-74 का लागि जुट उद्योगले निकासी गरेको जुटका वस्तुमा हेसियन र बोराको हकमा 400 युनिट प्रति मेट्रिक टन र डोरीको हकमा 300 युनिट प्रति मेट्रिक टनका दरले विद्युत खपत हुने आधारमा निकासी भएको परिमाणमा खर्च भएको विद्युत महसुलको 70% सम्म जुट उद्योगलाई छुट उपलब्ध गराउने निर्णय गरिएछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसंयोजकत्वमा यस सम्बन्धी खास कुरा यही नै हो। अर्को त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा भन्सार विभाग, उद्योग विभाग, नेपाल विद्युत प्राधिकरणका वरिष्ठ अधिकृतहरूको समिति गठन गरी सो समितिले आर्थिक वर्ष 72-73 र 73-74 का लागि विद्युत महसुलमा छुट दिँदा भन्सार कार्यालयहरूबाट जुटका वस्तु निकासीको प्रमाणित कागजातको आधारमा निर्यात भएको परिणाम यकिन गरी सोमा खर्च भएको विद्युत महसुल बापतको छुट रकम बुँदा क बमोजिम हिसाब गरी तथा जुट उद्योगहरूको सो आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणलाई तिरेको वा तिर्नुपर्ने महसुल बापतको रकमलाई समेत आधार लिई नेपाल विद्युत प्राधिकरणलाई भुक्तानी दिने। आर्थिक वर्ष 72-73 र 73-74 को लागि नेपाल विद्युत प्राधिकरण मार्फत जुट उद्योगलाई विद्युत महसुल छुट उपलब्ध गराउन जुट उद्योगले निकासी गरेको जुटका वस्तुको परिमाण र विद्युत खपत समेतको आधारमा रु 15,19,07,273 रुपियाँ अर्थ मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निकासा दिने। नेपालका जुट उद्योगहरूको हालको प्रतिस्पर्धात्मक क्षमता, उत्पादन लागत, निकासी तथा अन्य अनुदान व्यवस्था लगायत यस्ता उद्योगको दिगो सञ्चालनको उपायसँग सम्बन्धित अन्य विषयहरूमा विस्तृत अध्ययन गरी सिफारिस गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विज्ञसहितको कार्यदल गठन गर्ने निर्णय पनि गरिएको छ। गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण निर्देशिका 2075 स्वीकृत गरिएको छ। राष्ट्रिय विकास परिषद 2075 का सदस्यहरूको मनोनयन गरिएको छ। यसमा चाहिँ राष्ट्रिय योजना आयोग गठन कार्य सञ्चालन आदेश 2074 को दफा 7 उपदफा 2 य बमोजिम राष्ट्रिय विकास परिषदमा नेपाल सरकारबाट मनोनित हुने व्यवस्था छ, जस अन्तर्गत विद्यासुन्दर शाक्य प्रमुख काठमाडौँ महानगरपालिका, रेणु दाहाल प्रमुख भरतपुर नगरपालिका चितवन, भीम पराजुली प्रमुख विराटनगर महानगरपालिका मोरङ, विजय सरावगी प्रमुख वीरगञ्ज नगरपालिका पर्सा, रीता कुमारी मिश्र उपप्रमुख जनकपुर उपमहानगरपालिका धनुषा, शिवराज सुवेदी प्रमुख बुटवल उपमहानगरपालिका रूपन्देही, मोहनमाया भण्डारी उपप्रमुख वीरेन्द्रनगर उपमहानगरपालिका सुर्खेत, सुशीला मिश्र भट्ट उपप्रमुख धनगढी उपमहानगरपालिका कैलाली, रूपादेवी कन्दङवा आश्राई गाउँपालिका तेह्रथुम, गीता अधिकारी उपप्रमुख दमक नगरपालिका, सलमा खातुन उपप्रमुख पोखरिया नगरपालिका पर्सा, सीमा कुमारी छेत्री प्रमुख पुतली बजार नगरपालिका स्याङ्जा, शिवकुमारी चौधरी उपप्रमुख शिवराज नगरपालिका कपिलवस्तु, दिलमाया बुढामगर गिरी प्रमुख कुमाक गाउँपालिका सल्यान, रणबहादुर कुँवर प्रमुख पुचौडी नगरपालिका बैतडी, छिरिङ ल्याङ्बो गुरुङ प्रमुख जीविस जिल्ला समन्वय समिति मुस्ताङ, सीता सुन्दास अध्यक्ष जिल्ला समन्वय समिति महासङ्घ, अशोक बैन्जु अध्यक्ष नेपाल नगरपालिका सङ्घ, होमनारायण श्रेष्ठ अध्यक्ष गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल, केशव बडाल अध्यक्ष राष्ट्रिय सहकारी महासङ्घ, भवानी राणा अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ, हरिभक्त शर्मा अध्यक्ष नेपाल उद्योग परिसङ्घ, राजेश काजी श्रेष्ठ अध्यक्ष चेम्बर अफ कमर्स, विनोद श्रेष्ठ अध्यक्ष संयुक्त ट्रेड युनियन समन्वय केन्द्र, जिताराम लामा अध्यक्ष गैर सरकारी संस्था महासङ्घ नेपाल। नेपाल सरकारले आर्थिक वर्ष 2076-77 मा प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गरिएको छ। चीन अन्तर्राष्ट्रिय सहयोग नियोग चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीबाट नेपालको उत्तरी क्षेत्रमा बसोबास गर्ने जनताको जीविकोपार्जनमा सहयोग गर्नका लागि प्राप्त हुने सहायता स्वीकार गर्न सैद्धान्तिक सहमति प्रदान गरिएको छ। खास गरी यो क्षमता विकास, पूर्वाधार, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा यसको सहयोग रहनेछ। बेरुजु फर्चोट मूल्याङ्कन र अनुगमन समितिको वार्षिक प्रतिवेदनमा उल्लेखित सुझाव एवं सिफारिस कार्यान्वयन गर्ने निर्णय गरिएको छ।
यो मुख्य सचिवको अध्यक्षतामा रहेको समितिले यसको कार्यान्वयन गर्नेछ। विराटनगर जुट मिल लिमिटेडमा भएको अनियमितता छानबिन सम्बन्धमा छानबिन गर्न विराटनगर उच्च अदालतका माननीय न्यायाधीश श्री शेखर प्रसाद पौडेलको अध्यक्षतामा जाँचबुझ आयोग गठन गर्ने निर्णय गरिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न देहायको सिफारिस समिति गठन गर्ने निर्णय गरिएको छ। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्र अध्यक्ष, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य, मानव अधिकारवादी, मनोविज्ञानवेत्ता, कानुनविद, विधि विधानवेत्ता, द्वन्द्वविद, समाजशास्त्री, महिला अधिकारकर्मी वा शान्ति प्रक्रियामा संलग्न व्यक्ति मध्येहरूबाट देहाय बमोजिमका सदस्यहरू। 1. वरिष्ठ अधिवक्ता श्री रामनाथ मैनाली सदस्य, वरिष्ठ अधिवक्ता श्री प्रेमबहादुर खड्का सदस्य, श्री शर्मिला कार्की सदस्य। महाकाली पुल पहुँच मार्गमा पुरै जग्गा आयोजनामा परेका जग्गा धनीहरूलाई 75% र सोभन्दा कम जग्गा आयोजनामा परेको जग्गा धनीहरूलाई 66% दरले राहत स्वरूप उपलब्ध गराउने तथा उपरोक्त जग्गामा बनाइएका घर, टहरा, पर्खाल, बोट बिरुवा आदि संरचनाको हकमा जग्गा प्राप्ति ऐन 2034 को दफा 29 बमोजिम राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरिएको छ। पानी जहाज कार्यालयको रजिस्ट्रारमा श्री ऋषिराज कोइरालालाई नियुक्ति गरिएको छ। मदन भण्डारी राजमार्ग योजना कार्यालय हेटौँडाको कार्यक्षेत्रभित्र पर्ने मकवानपुर र सिन्धुली जिल्लामा निर्माण हुने स्तर उन्नति गरिने सडकको सीमाभित्र परेका ऐलानी जग्गामा बनेका स्थायी वा अस्थायी घर, टहरा तथा अन्य संरचनाहरू बापत राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गरिएको छ। नेपाल पूर्वाधार निर्माण कम्पनीको प्रबन्ध पत्र तथा नियमावली स्वीकृत गरिएको छ। राष्ट्रिय ताल संरक्षण विकास समितिको व्यवस्थापन सञ्चालनलाई निरन्तरता दिने निर्णय गरिएको छ। वैदेशिक रोजगार नियमावली 2064 को चौथो संशोधन गरिएको छ। सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामु गाउँपालिकाको केन्द्र साबिक चौरीखर्क गाउँ विकास समितिको कार्यालयबाट हेरफेर गरी वडा नम्बर 3 चौरीखर्क क्याङमा कायम गरिएको छ। सुनसरी जिल्लाको बर्जु तालको संरक्षण र विकास गर्नको लागि गुरु योजना तर्जुमा लगायतका अन्य आवश्यक कार्यहरू तत्काल अघि बढाउन वन तथा वातावरण मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिने निर्णय गरिएको छ। धन्यवाद। अब यहाँहरूको केही जिज्ञासा रहेमा।
मन्त्रीज्यू नमस्कार, म टपेन्द्र कार्की, नागरिक दैनिकमा काम गर्छु। मेरो दुईवटा प्रश्न छ। एउटा लगानी सम्मेलन बारेको अन्तिम तयारी के भइरहेछ र अर्को चाहिँ केही दिन अगाडि नेपाली सेनाले यो विप्लव समूहप्रति एउटा चाहिँ उसको एउटा प्रवक्ताको धारणासहित एउटा समाचार हालेको थियो। उसले चाहिँ यो राजनीतिक समस्या हो, राजनीतिक ढङ्गले समाधान गरिनुपर्छ भनेको थियो। सेनाले कि सरकारलाई असहयोग गर्न खोजेको यसो भनेर। धन्यवाद।
नमस्ते, म ईश्वर अर्याल लोकान्तर.कमबाट। यो चाहिँ मलाई कसैले सरकारले सोधिदिनुहोस् भनेर बनाएको क्वेसन हो। एकजना बिरामीको एउटा किडनी ड्यामेज भएछ, अर्को किडनी फुल फङ्सनिङ छ। त्यो ड्यामेज भएको किडनीको लागि चाहिँ टिचिङ हस्पिटल जाँदा डक्टरले 6 महिनापछि अपरेसनको डेट दिएछ। कि त सबै नागरिकलाई सरकारी कोषबाट चाहिँ विदेश उपचार पठाउनु पर्यो, होइन भने मेरो छिटो हुनु पर्यो भनेर उहाँले मलाई चाहिँ सोध्न लगाउनु भएको। यो चाहिँ यसबारेमा सरकारले केही छ कि कसो छ भनिदिनु होला। Thank you so much.
सके जस्तो छैन। धन्यवाद।
नमस्कार सर, म चन्दा रौनियार, नेहा पब्लिकेसन। यो लगानी सम्मेलनबाट कुन कुन सेक्टरमा कति कति लगानी भित्र्याउने लक्ष्य लिएको छ सरकारले? Thank you.
धन्यवाद प्रश्नका लागि। लगानी सम्मेलनबारे सोध्नुभयो। यहाँहरू सबैलाई थाहै छ, वर्तमान सरकारले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्ने र त्यस अभियानलाई टेवा पुर्याउने उद्देश्यसहित लगानी सम्मेलन आयोजना गरेको छ। त्यो भोलिबाट सुरु हुँदैछ। आजैदेखि त्यसको चहल पहल पनि छ र यसमा सम्मेलनमा 600 भन्दा बढी विदेशी लगानीकर्ता तथा विकास साझेदारका प्रतिनिधिहरू आउनुहुने विश्वास हाम्रो छ र त्यति नै सङ्ख्यामा एनआरएनहरू र स्वदेशी लगानीकर्ताहरूको पनि उपस्थिति रहने अनुमान छ। र यसमा करिब 40 देशका लगानीकर्ताहरू आउने सुनिश्चितता भएको छ। त्यसो भएपछि अब यसको एउटा ठुलो आकर्षण पैदा भएको छ। र क्षेत्रहरूको सन्दर्भको कुरा गर्दा हामीले आत्मनिर्भर अर्थतन्त्र, उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि र हाम्रा सम्पूर्ण क्षमताहरूको वृद्धि र पूर्वाधारहरूको निर्माणसँग जोडेर कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार, शिक्षा र स्वास्थ्य सम्बन्धी सार्वजनिक क्षेत्रका करिब 50 र निजी क्षेत्रका करिब 27 गरी 77वटा परियोजनाहरूका बारेमा त्यसको आवश्यकता, औचित्य, सम्भावना, चुनौती, लाभ जस्ता विषयहरूमा हामीले त्यहाँ उहाँहरूलाई लगानी बोर्डको तर्फबाट, सरकारको तर्फबाट ती विषयवस्तुहरू प्रस्तुत गर्ने हाम्रो योजना छ। र त्यहाँ करिब 12 देखि 15वटासम्म विभिन्न प्रकारका समझदारी पत्र र सम्झौतामा हस्ताक्षर हुने सम्भावना पनि छ। सम्मेलनलाई नै लक्षित गरेर हामीले निजी साझेदारी तथा लगानी ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन ल्याउनुका साथै विशेष आर्थिक क्षेत्रसँग सम्बन्धित ऐनमा पनि संशोधन गरिसकेका छौँ। कतिपय नयाँ बनाएर पास गरेका छौँ र कतिपयमा संशोधन गरेका छौँ। त्यस हिसाबले हामीले दिन खोजेको मेसेज के हो भने नेपालमा लामो राजनीतिक सङ्क्रमण र राजनीतिक सङ्घर्ष पश्चात स्थापना भएको लोकतान्त्रिक गणतन्त्रको अब एउटै उद्देश्य छ, त्यो हो निर्माण, निर्माण र फेरि पनि निर्माण। अर्थात् महानिर्माणको अभियानमा नेपाल राष्ट्र सामेल हुनुपर्दछ, जसको लाभ नेपाली जनताले न्याय, समानता, प्रगति, सुख र समृद्धि, सुख मात्रै, सुख प्राप्त गर्ने आधार समृद्धि हो, तर समृद्धि मात्रै भएर मान्छे सुखी चाहिँ हुन सक्दैन। त्यसैले सुख र समृद्धिलाई समेत जोडेर हामीले नेपालमा त्यसको वातावरण छ, सरकार तयार छ, लगानीकर्ताहरूको लगानीलाई सुरक्षित गर्न, र त्यसको वातावरण उहाँहरूलाई लगानीको निम्ति पर्याप्त सम्भावनाका क्षेत्रहरू छन् र उहाँहरूले लाभ प्राप्त गर्नुहुनेछ। लाभको सुरक्षा, लगानीको सुरक्षा, प्रतिफलको सुरक्षा, भौतिक सुरक्षा जस्ता सम्पूर्ण कुराहरू अब हामीले गर्नुपर्छ। लगानीको निम्ति नेपाली जनता पनि मिल्नुपर्छ। नेपालको निजी क्षेत्र यहाँहरूले हिजै देखिसक्नु भएको छ। निजी क्षेत्रको समेत उपस्थितिमा हामीले हिजो आफ्ना सरोकारहरू तपाईहरू मार्फत सार्वजनिक गरिसकेका छौँ। त्यसैले यो एउटा स्थिति बनाउन हामीले चाहेका छौँ, किनभने हामी परनिर्भर त हुन चाहन्नौँ, तर आजको दुनियाँ अन्तर्निर्भर चाहिँ हो। एक्लै हामी केही पनि गर्न सक्दैनौँ। सबैको साथमा हातमा हात मिलाएर, काँधमा काँध मिलाएर, लयमा लय मिलाएर अगाडि बढ्नुपर्छ र त्यसको निम्ति यो उपयुक्त समय हो। त्यस हिसाबले सरकारसित पनि त्यो क्षमता छ, त्यो प्रतिबद्धता छ र हामी अब विलम्ब नगरिकन हामीले डिजास्टरहरू पनि हेरेका छौँ, भोगेका छौँ, त्यसबाट हामी पीडित छौँ, हामीले द्वन्द्व पनि खप्यौँ। यो सबै विगतको पृष्ठभूमिमा अब हामी साँच्चै नयाँ नेपाल निर्माणतर्फ जान चाहन्छौँ भन्ने म्यासेज उहाँहरूलाई दिन चाहेका छौँ। त्यो कुरामा मात्रै होइन, व्यवहारमा दिनको निम्ति कानुनी संरचनागत सुधारहरूका प्रयत्नहरू पनि जारी छन्। केही ऐनहरू छलफलकै क्रममा छन् संसदमा, ती फेरि पास भएर आइहाल्छन्। आइसकेपछि त्यसले फेरि अर्को वातावरण क्रिएट गर्छ। अब यसमा यति नै हुन्छ हामी भन्न सक्दैनौँ, तर अहिले हामीले करिब 30 खर्ब जतिको सरकार, नेपाल सरकार र विदेशीहरू लगानीकर्ताहरू समेत र नेपालको निजी क्षेत्र समेत त्रिपक्ष एक प्रकारले नेपाली जनता, नेपाल राष्ट्र, विदेशीहरू र नेपालको निजी क्षेत्र समेत संलग्न भएर यी कामहरू गर्नुपर्छ भनेर हामीले गरेका छौँ। यसमा योजनाको विस्तृत रूपमा पनि सायद लगानी बोर्डले यहाँहरूलाई उपलब्ध गराएको होला। हामी त्यो यहाँहरूलाई आवश्यक पर्यो भने करिब 77वटा योजनाहरूको बारेमा जानकारी दिन सक्छौँ। त्योभन्दा बाहेक पनि कसैले कुनै विषयमा इन्ट्रेस्ट राख्न सक्नुहुन्छ, त्यसका बारेमा पनि हामी खुल्ला छौँ। जहाँसम्म एउटा प्रश्न उठाउनुभयो के समूहको नाम लिएर नेपाली सेनाले असहयोग गर्न खोजेको हो भन्ने हिसाबले, अब यहाँले कसरी उठाउनुभयो सायद हामीलाई जानकारी भएन र सैनिक प्रवक्ताको हवाला दिनुभएको त छ, तर सैनिक प्रवक्ता को हुन् र उनले के भने भन्ने कुराको बारेमा कसैले पनि किटानीका साथ भनेको पनि छैन, सेनाले त्यसलाई स्वीकार गरेको पनि छैन। नेपालमा एउटा विचित्र देखिया छ। सेना परिचालनको पनि विषय जोडेर उठाइएको छ। हामीले बारम्बार भनिरहेका छौँ, नेपाली सेना नेपाल सरकारको मातहतको निकाय हो। सरकारले लिने निर्णयहरू प्रति उसको न कहिल्यै विमति छ न रहन्छ नै। नेपालको लामो नेपाली सेनाको आफ्नो इतिहासमा पनि उसले राजनैतिक नेतृत्वको अर्थात् सरकारको निर्णयहरूलाई हमेसा फलो गर्दै आएको छ। कहाँनेरि अन्तर्विरोध देख्नुभयो वा अन्तर्विरोध चर्काउन कसैले प्रयत्न गर्यो, ती कुराहरू सत्य होइनन्, गलत हुन्। र यो त कस्तो भयो भने कथाहरू आफै उत्पादन गर्ने र आफै कथा उत्पादन गरेर आफैले विमोचन गरेर त्यसको समालोचना पनि गर्ने जस्तो प्रवृत्ति हाबी भएको छ। त्यसैको एउटा पछिल्लो नमुना यो विषय हो जस्तो लाग्छ। सेना परिचालनकै विषयमा पनि म भन्न चाहन्छु। मलाई धेरै भन्न त्यति आवश्यक छैन, तर केही केही मान्छेहरूलाई यो सपनामा हिँड्ने बानी परेको छ। कोही कोही मान्छे त्यस्तो हुन्छ, सपनामै जुरुक्क उठेर हिँडिदिन्छ। कहाँ हिँड्या हो लक्ष्य पनि हुँदैन, कसले हिँड भनेर हिँड्या हो थाहा पनि हुँदैन, तर हिँडिदिन्छ। झल्यास बिउजिँदा त के गरे के गरे आफैलाई थाहा हुँदैन। त्यसैले यस खालको कुराको पछि नलाग्न अनुरोध गर्छु। र सेना परिचालनको विषयमा पनि धेरै बहस, अनावश्यक बहस, कोकोहोलो, उत्पात भयो, तर संविधानको धारा हेरिएन, कानुनी प्रबन्ध हेरिएन, पढिएन वा ध्यान दिइएन वा ध्यान दिन आवश्यक ठानिएन, किनभने चिज त अर्कै हल्ला गर्नु छ। त्यसैले दुनियाँलाई दिग्भ्रमित बनाउन बानी परेकाहरूले त्यो कुरा गर्न सक्छन्, तर म दावासाथ यति कुरा भन्छु, नेपालको सम्पूर्ण सुरक्षा निकाय देशमा शान्ति सुरक्षा अमन चयन राख्ने सरकारको योजनालाई सफल पार्दै कर्तव्य जिम्मेवारी बोधका साथ स्थापना भएका निकायहरू हुन्। त्यसैले त्यहाँ कुनै फेसो ठोक्नुपर्ने आवश्यकता हामीले देखेका छैनौँ। कुनै फेसोले काम गर्दैन, न कहीँ चिरा परेको छ, चिरा पर्या भए पनि फेसो ठोक्दा काम लाग्छ कि भन्ने छैन। त्यसैले त्यस खालको कुरा गर्नुपर्ने आवश्यकता हामी देख्दैनौँ। जहाँसम्म आतङ्कवादी क्रियाकलाप र तरिका छ त्यसलाई सरकारले पराजित गर्छ, आतङ्कवाद पराजित हुन्छ, दुनियाँको शाश्वत सत्य यही हो। त्यसैले यसमा नअल्मलिन, कहिले सेनाको कहिले कोही भूतपूर्वहरूको कथा जोडेर यो काम गर्नुपर्ने आवश्यकता छैन। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हिंसालाई प्रोत्साहित नगरौँ। मैले बारम्बार एउटै कुरा दोहोर्याउँदै आएको छु सरकारको तर्फबाट। म फेरि पनि यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु, हामी अब हिंसा किन, केका निम्ति, कुन परिवेशमा, हिंसा यसै त्याज्य चिज हो, प्रिय चिज होइन। त्यसमाथि हिंसाले थलिएर थङ्थिलो भएर कति पुल समाप्त भए, झोलङ्गे पुल पनि बाँकी रहेन। तपाईँहरू बेला बेलामा तुइन देखाउनुहुन्छ नि, अझै बाँकी भनेर, हो दुई चारवटा बाँकी होला, तर हामीले कति क्षति गर्यौँ हिसाब निकाल्नुहोस् त। आर्थिक क्षेत्रमा कलम चलाउने साथीहरूले हिसाब निकाल्नुहोस्, हामीले 10 वर्षमा कति बिगार्यौँ। नेपालको राणाशाहीदेखि यता जोड्नुहुन्छ भने हामीले कति वर्षहरू बर्बादी गर्यौँ। 104 वर्ष राणा शासन भयो, करिब 30 वर्ष पञ्चायतको, करिब 10-12 वर्ष द्वन्द्वको, करिब अरू 10 वर्ष जति नयाँ प्राप्त गरेको चिजलाई संस्थागत गर्न, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न हामीले करिब 154 वर्ष यो देशको समय बर्बाद गरेका छौँ। त्यसै कारण हामी धेरै क्षेत्रमा पछाडि परेका छौँ। अनि हामीले टाउकोमा हात राखेर भन्ने गरेका छौँ, सतीले सरापेको देश भनेर। सतीले सरापेको हो कि आफ्नै बत्ती भौतारिएको हो, हामीले ख्याल गर्नुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ र कतातिर लैजाने, हाम्रो सोसाइटीलाई हामी कता लैजाने। स्वतन्त्रता बरकरार रहन्छ, अनुशासन पनि बरकरारै राख्नुपर्छ, न्याय बरकरार रहन्छ, कहीँ सम्झौता हुन सक्दैन। सोसल जस्टिसहरू कायम हुनुपर्छ।
तर मान्छेले शान्तिपूर्वक बाँच्न पाउने, आखिर मान्छे धरतीमा जन्मेपछि पाएको चाहेको कुरै त्यही हुन्छ, शान्तिपूर्वक बाँच्न पाउने। त्यसैमाथि धावा बोल्ने कुरालाई यो कोण वा त्यो कोणबाट, यसरी वा उसरी, सुन्टो वा उल्टो मजा मानेर, रमाइलो मानेर, पुराना भिडियोहरू पनि तानेर, कम्ब्याटेन्ट ड्रेस देखाएर, भाषण प्रसारित गरेर वा अवाञ्छित आर्टिकलहरू हालेर वा हुँदै नभएका कथा तानाबुना बुनेर यसरी हामी सोसाइटीलाई विभ्रमित नगरौँ। मैले सम्पूर्ण मिडियाको साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यसले हामी कहाँ पुग्छौँ, कहाँ पुर्याउन खोज्छौँ हामी, त्यतातिर नजाउँ। त्यो बाटो अब सिद्धियो, अब हामी कता लाग्ने, हाम्रो देश कुन पुस्तालाई कसरी, हाम्रो बाँकी आउँदो पुस्तालाई धरती रहेसम्म र मानव जाति रहेसम्म हामीले के तर्फ सोच्ने हो, त्यतातिर सोचेर जानुपर्ने हो। सूचना दिनुहोस्, समाचार छाप्नुहोस्, तर उत्साहित नगर्नुहोस्। मैले बारम्बार भन्छु, अहिले पनि ट्याक्स लगाउने कुरा ठाउँ ठाउँमा सुनिँदै आएको छ। अनुचित, गैरवाञ्छित, गैर संवैधानिक ट्याक्स सरकारले लगाएकोमा त तपाईँहरू कहिले के, कहिले के भनेर सरकारलाई वैधानिक ढङ्गले गरेमा त आलोचना गरिराख्नु भएको छ। त्यसमा हामीले स्पष्ट पार्ने प्रयासहरू गरिरहेका छौँ। अब सबैले मोनोपोली चन्दा उठाएर जाने, ट्याक्सको रूपमा त्यसलाई परिभाषित गर्न खोज्ने, समानान्तर खालको कुरा गर्ने, विभिन्न के के बनाएर हिँड्ने कुरालाई छुट दिएर जान सकिन्छ? हामीलाई के पुगेन र हामी द्वन्द्वलाई उत्साहित गर्ने, के ल्याउनु छ र द्वन्द्वलाई उत्साहित गर्ने? त्यसैले कुनै पनि यो द्वन्द्वलाई प्रोत्साहित गर्ने कुरा नगर्नु, नगराउनु नै आफ्नो लागि पनि हुन्छ। द्वन्द्व चर्किँदै जाँदा त्यसको शिकार को हुन्छ र? भयावह परिस्थितिहरू सिर्जना भयो भने साधारण मानिसहरू हुन् त्यसबाट प्रभावित हुने। त्यसतर्फ हामी सचेत हुनु पर्दैन, हामीले डोर्याउनु पर्दैन। त्यसैले म अनुरोध गर्न चाहन्छु कि फजुल कुराहरू मिडियाले पनि कतै चाहिँ क्रिएट नगरिदियोस्। यस्ता विषयमा जुन संवेदनशील हुन्छ, हामी आफूलाई नङ्ग्याएर, हामी आफूलाई उदाङ्गो बनाएर, हाम्रो देशको बेइज्जत गरेर हामी कहिले स्थिरता, शान्ति र प्रगतितर्फ लालायित छैनौँ। हामी एउटा क्रान्तिकारी रोमाञ्चतिर चाहिँ अल्मलिन चाहने कुरा मात्रै जीवनको यथार्थता र धरातलभित्र परिवर्तनलाई संस्थागत गर्ने र खोजी गर्ने, त्यहाँ पुग्ने सोचाइतर्फ हामी जानुपर्छ। मनमा त कसो के हुन्छ हुन्छ नि, सबैको मनमा सपनाहरू हुन्छ। त्यो प्राप्तिको निम्ति हामीले सामूहिक प्रयास गर्नुपर्छ, त्यो शान्तिपूर्ण बाटोबाट, माध्यमबाट। र अब केही पनि छैन। अब कोहीले संविधानै च्यात्छु भनेर हिँड्छ, मान्दै मान्दिन्न भन्छ भने त्यसलाई पनि छुट दिएर जाने हो भने के गराउने त, चाहेको के, त्यो कुरा हुन्छ। त्यसैले फेरि पनि हामी भन्न चाहन्छौँ, इतिहासबाट कुँडा कर्कट झैँ फालिएका तत्त्वहरू पनि लोकतन्त्रको निम्ति यसको विपक्षमा खडा हुन सक्दैनन्। त्यसको निम्ति कुनै आधार भूमि छैन र गर्न खोजे पनि त्यो समाप्त हुन्छ। त्यसै गरी एक प्रकारले कुनै आवरण दिएर समूह वा संस्था वा त्यसमा पनि नाम जोडेर बदखुवाई गरेर कम्युनिस्ट पार्टीको त्यसरी जाने कुरा सामाजिक फाँसीवाद हुन सक्छ, लोकतन्त्र, क्रान्ति, न्याय र समानतामा आधारित कुरा हुन सक्दैन। त्यसतर्फ तपाईँहरूले पनि ध्यान दिइदिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा टिचिङ हस्पिटलको भन्नुभएको छ, सायद स्वास्थ्य मन्त्रालयको प्रवक्ता आउनुभयो होला, उहाँको ध्यान आकर्षित भयो होला। अरू केही तपाईँहरूको जिज्ञासाहरू मन्त्रालय विशेष छन् भने, जस्तो यो विभिन्न यो स्थानीय तहको सन्दर्भमा के के छ अहिले यो बजेटको के के सिलिङहरू यस्ता सन्दर्भमा कुरा आयो भने अर्थको हुनुहुन्छ होला। यतापट्टि मैले ध्यान आकर्षित गराएँ। अरू केही छ भने तपाईँहरूले मन्त्रालयका प्रवक्ताज्यूहरूलाई पनि डिटेलमा सोध्न सक्नुहुन्छ। मैले सायद सबैको जिज्ञासा मेटाउन कोसिस गरेँ जस्तो लाग्छ। धन्यवाद सबैलाई।
नेपाल सरकार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने र विविध विषयमा जानकारी दिने यो पत्रकार सम्मेलन यही सम्पन्न भएको जानकारी गराउँछु।